यो। ओइ ओइ, यहाँ पनि पर्यो।
पर्यो।
तान्दैछ। ओइ, तान्दैछ, छिटो छिटो। हो या। तिनटा समातिसक्यो ल है।
सानो। कस्तो अनएक्सपेक्टेड बाम धरी पर्यो हौ यहाँनिर त।
आमामा।
अपुइ अपुइ।
म त कस्तो सर्प पऱ्यो भनेर उम्रेको उम्रेको कि होइन।
एकचोटि मैले देखाएको थिइनँ बाम। अँ, तर्सिने हो म त।
ओए, यहाँनिर हामीले फेरि बाम पार्यौँ है एउटा चाहिँ कस्तो सर्प जस्तै छ क्या।
अँ अँ।
तर यतापट्टि हेर्न कान्छा, यतापट्टि हेर्न, माछा जस्तै छ।
अन्त सर्प मलाई फेरि कस्तो।
हेलो सबैजनालाई नमस्ते, जय मसीह। सबैजना welcome गर्दछु यो मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी रेडी भएर माछा मार्न जान लागेको, तर माछा मार्न जानुभन्दा अगाडि चाहिँ चटपटे खाजा खाएर, हाम्रो चटपटे हो यो खाजा खाएर चाहिँ हामी निस्किन्छौँ। अब फास्ट फास्ट खानुपर्छ, निस्किन्छ। फेरि घाम डुब्यो भने फेरि पानी चिसो हुन्छ अनि फेरि माछा मार्न पनि मुड हुँदैन। त्यही भएर अब चाँडो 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 जाने हामी यहाँबाट। यहीँ हाम्रै घरको पछाडितिर चाहिँ पैनी छ, अनि पैनीमा चाहिँ हामी माछा चाहिँ होइन, यहाँनिर चाहिँ झिँगे चाहिँ मार्नुपर्छ होइन।
कति डराएको यो बिचरा।
चटपटे चाहिँ मिठो छ। अब चाहिँ यो चटपटे खाइसकेर चाहिँ हामी निस्किन्छौँ झिँगे माछा मार्नको लागि। कतिको एक्साइटेड छस् त? धेरै। अघिको हेरेको लोकेसनतिर चाहिँ त्यति माछा छैन होइन। अबतिर जाऊँ भने रातितिर चाहिँ भेरी इन्ट्रेस्टिङ हुन्छ, एकदमै इन्ट्रेस्टिङ हुन्छ राति, किनभने त्यतिखेर गङ्गटा निस्किन्छ होइन। अहिले त गङ्गटा पाउँदैन। बल्ल खाजा खाइसक्यौँ। अब हाम्रो बल्छी चाहिँ रेडी छ। यो भाइले के हो यो डन्ठा यत्रो ठुलो छ त, डन्ठा त यत्रो ठुलो, माछा देखेरै भाग्छ होला ओए।
बल्छी मात्रै थाम्ने क्या, डन्डालाई माथि राख्ने हो।
अब म र भाइ जाँदैछौँ। भाइको बल्छी चाहिँ देखाइदिए त, तेरो बल्छी
मेरो सानो छ।
सानो, यी यत्रो मलाई चाहिँ मोटो दिस, त चाहिँ पातलो लगिस्। तिरिक। अब हामी चाहिँ जान्छौँ यतापट्टि, हामी चाहिँ जान्छौँ यतापट्टि। यतातिर चाहिँ पैनी छ, पैनीतिर चाहिँ माछा अलिअलि छ, अनि त्यसपछि झिँगे माछा चाहिँ बढी नै छ, अनि त्यही भएर हामी चाहिँ त्यतातिर जान्छौँ। मैले क्लिपै छोडेछु। अनि हामी चाहिँ यो झोलामा चाहिँ ल्याउने माछा। भाइ बाल्टी पनि लाने कि नलाने? अहिले चाहिँ हामी यहाँ खोलातिर आइसक्यौँ, तर माछा पाउँछ जस्तो चाहिँ छैन भाइ। हेर गडेउला ले न यहाँ।
पाउँछ। यदि पाएन भने अर्को खोला जाउँला न।
भाइ चाहिँ ऊ पर जाँदैछ माछा हेर्नको लागि, त्यहाँ छ कि छैन भनेर। यस्तो चेपचेपमा चाहिँ हुन्छ क्या, यस्तो त्यो त्यहाँ चेपचेपतिर चाहिँ हुन्छ क्या।
अँ दिदी, म एकचोटि यहाँ ट्राई गर्नु।
ठुलो माछा पर्नु त असम्भव छ भाइ यहाँनिर।
हिलेहरू चाहिँ पर्छ र?
हिलेहरू खोइ पर्न त्यो पनि पर्छ कि पर्दैन, भेगुता बरु पर्छ। यहाँ भेगुताको बच्चै बच्चा छ क्या। यो अहिले मर्स्याङदी खोलामा भएको भए
पर्दैन नि।
पर्दैन नि। अस्ति परेको थियो भनेको होइन?
अह, पर्दैन नि।
अनि अस्ति समीरले भन्दै थियो त परेको थियो एउटा माछा भनेर।
त्यसको कुरा पत्याउनु भन्दा तपाईँ त स्वर्गै नै जानुभयो नि। त्यसको कुरा र ए त्यसको गफ र चियासँग
ल त्यसको गफ र चियासँग पफ अरे
तान्दैछ। ऊ अँ तान्दैछ, हेर्नु ल।
हो। खै
ए हेर्नु, यत्रो टन्का छ होइन। ऊ देख्नुभयो?
अँ के पऱ्यो?
ए पर्ला कि नपर्ला हो? ए
ओ वा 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 वा, कस्तो कस्तो कस्तो।
अपुइ अपुइ, हेल्प मी।
Wait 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 wait.
देख्नुभयो नि, मैले पर्छ भनेकै हो नि। झन्डै त्यो बल्छीदेखि चाहिँ छुट्टिएन है।
तँ चाहिँ रियल मछुवारा हो के भाइ?
अँ
यहाँ हेर्नु, सोच कति स्मार्ट भएको क्या यो हिले माछा पर्यो।
देख्नुभयो नि, पर्छ भनेकै हो नि। अँ चिप्लेलाई फेरि चिप्ल्यो भने फेरि सक्यो।
सक्छ सत्यानाश हुन्छ।
अँ
आउनु बित्तिकै पर्यो है, हिले माछा परेछ कि, कस्तो अनएक्सपेक्टेड होइन?
अँ देख्नुभयो, अँ
आउनु बित्तिकै त के आउनु बित्तिकै आऊ ल जा जा जा।
देख्नुभयो नि, पर्छ भनेकै हो नि। मैले तपाईँलाई तानेको नि देखाएको थिएँ नि, तानेको नि। झन्डै यो पानीमा झरेन है। चिप्ल्यो भने फेरि सक्यो है।
त चाहिँ उयो हो क्या, तँ चाहिँ रियल मछुवारा हो क्या, तँलाई चाहिँ आउँछ क्या टेक्निक माछा कसरी पक्रिनुपर्छ भनेर।
रियल मछुवारा। अँ अँ
यस्तो हिले माछा तैँले कति पक्रेको होइन यही खोलामा।
अँ अँ
ओइ ओइ टोक्छ ओइ,
टोक्दैन, नडराउनै, फेरि यो छुट्याउने, फेरि सक्यो भरेको मासु।
कोही प्लास्टिक प्लास्टिक हजुर प्लास्टिक।
प्लास्टिकमा राख्नु अब।
भाइकोमा चाहिँ मछुवारा क्वालिटी रहेछ। यो खोलामा पनि यो हिले माछा पाउँछौँ भनेर एक्सपेक्टै गरेको थिएनौँ क्या। बल्ल एउटा हिले माछा छ यहाँनिर चाहिँ, बिचरा फस्यो। आजको डिनर चाहिँ हाम्रो माछा हुन्छ होइन, माछा अनि झिँगे माछाहरू। भाइले चाहिँ लास्टै मेहनत गर्दैछ क्या। यस्तो भाइ पाउनु चाहिँ म चाहिँ लक्की नै के। तर यहीँ भइदिएको भए चाहिँ जहिले माछा मार्न आउँथ्यौँ है।
यहाँ अर्को डुलो कहाँ हो? जाउँ अब अरू खोलामा।
अब त यहाँ पर्दैन जस्तो छ है, तर पर्नु पनि सक्छ, यहाँ दुई तिनवटा हुनसक्छ क्या।
हुनु त सक्छ, तर उयो त्यो पानी भएको डुलो नै राम्ररी देखेन क्या।
तर मैले यहाँनिर हालेको छु, यहाँनिर हालेको छु मैले। धिमाल म हो तर
माछा मार्नु त मेरो त कति कहिलेको रहर हो।
ओइ ओइ ताने जस्तो भयो।
तान्यो जस्तै भयो।
अँ अँ
खै अँ तान्यो तान्यो।
एकछिन ओइ, गर्दा गर्दा पर्छ क्या।
खै
छोड्दैन, छोड्दे त्यहीँ, एकछिन छोड्दे, छ त्यहाँनिर, छोड्दे त्यहीँ, छोड्दे त्यहीँनिर एकछिन 2 मिनट।
अँ यहाँ छ। झऱ्यो छ्या
उही त्यहीँ राख न, त्यहीँ राख, एकछिन खानु दिनुपर्छ क्या।
झऱ्यो। होइन, तिनीहरूले झ्यापझुपै खाइहाल्छ क्या। तिनीहरूको मुख सानो भयो क्या यो बल्छी हटाउनुको लागि।
ठुलै थियो
अँ अघिको नै जस्तो थियो।
हिले, सिट भइहाल्यो नि, छोड्दैन त्यहीँनिर।
अँ यसरी हल्लाइराख्नुपर्छ, नभए त थाहा पाउँदैन नि। ओ पऱ्यो, देख्नुभयो, तान्यो।
अँ खा पर्यो।
अँ यी
अब यहाँ चाहिँ एउटा फेरि अर्को माछा पर्छ, पर्ने जस्तो छ है। Let's see. ले ले म गर्छु त तान्न।
देखाउनु हेर। यी यी अँ यी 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 पुरै उही
खोइ तान्दैछ, तान्दैछ क्या। तान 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 तान। देखा न यता, देखा न।
यो।
यो दिदी भाइले दुईटा मारिसक्यौँ होइन है। मैले भन्दै थिएँ नि यहाँनिर भनेको एउटा छ भने अर्को पनि हुनसक्छ क्या। पुरै खाएछ हेर्नु है यसले।
अँ छोडिदिउँ छोडिदिउँ।
हँ अह
यसरी झटपट देखिन्छ अलिक छिटो नै।
प्लास्टिकमा हाले कान्छ बिस्तारो है, त्यहाँ हुकले उन्छ नि फेरि
फेरि मलाई फेरि यस्तो निकाल्नु नै आउँदैन क्या, सबैभन्दा ठुलो समस्या नै।
हो।
कसरी
गाइस म चाहिँ धिमालको छोरी, मलाई चाहिँ माछा मार्न आउनु पर्ने, तर होइन मेरो भाइ चाहिँ गुरुङको छोरा हो, तर मेरो भाइले चाहिँ माछा मार्न चाहिँ एक्सपर्ट छ क्या। म यस्तो धेरै खुसी छु कि होइन। दुईटा माछा, दुईटा हिले माछा मारिसक्यौँ यही खोलामा, त्यो पनि हामीले यही खोलामा मारिसक्यौँ दुईटा माछा। अब let's see हामी आज कतिवटा हिले माछा पक्रिन्छौँ। अनि यहाँनिर चाहिँ हामी माछा मारिरहेको छौँ क्या, अनएक्सपेक्टेड क्या, यहाँ पाइन्छ भनेर थाहै थिएन क्या हामीलाई होइन कान्छा। Just we gave a try होइन, अनि ट्राई दिँदाखेरि चाहिँ यहाँनिर दुईवटा, अलमोस्ट दुईवटा पक्रिसक्यौँ हामीले चाहिँ, दुईवटा हिले माछा। सोले चाहिँ आजको सब्जी चाहिँ तै बनाउँछस् कि मैले बनाउने?
तबै मलाई बनाउनु आउँदैन।
म बनाउँछु आजको सब्जी चाहिँ होइन, हिले माछा र झिङ्गे माछा। ओ my God, म त यस्तो धेरै एक्साइटेड छु, आफ्टर लङ टाइम म यो खान गइरहेको छु।
स्पेसली चाहिँ मैले चाहिँ मम्मीको लागि मारिदिएको।
स्पेसली उसले चाहिँ मम्मीको लागि मार्दै गरेँ होइन। अनि अहिले चाहिँ हामी यहाँ खोलामा छौँ, कस्तो बेलुकातिर कस्तो परिदिरहेको क्या दुईवटा माछा अनएक्सपेक्टेडली क्या।
अँ ल दिदी अब जाऊँ आफ्नो सफरतिर उता अर्को साइड।
कतातिर? अर्को साइडतिर?
यहाँको कुनै डुलो नै देखेन मैले अब भएको।
यहाँ पर्दैन अब।
अँ डुलो नै छैन क्या।
ओइ ओइ यहाँ पनि पर्यो, तान्दैछ, ओइ तान्दैछ, छिटो छिटो।
पर्यो
हो तिनटा समातिसक्यौँ।
सानो।
ओइ यही होला कि अघि, यो मेरो होइन, यो मेरोमा पर्यो है दुईटा।
अँ तर यो त कत्रो सानो छ। अँ आची, तर यो त लास्टै पो सानो छ त।
बिस्तारो निकाल्न। अनि यो सानो पनि त मिठै हुन्छ त।
अन्त बिचरा।
निकाल्न आयो?
कुन साइड होला भनेर एकछिन है, त्यसो है।
उता उता जा उता। तिनवटा पारिसक्यौँ है।
यी गाइसहरू।
तिनवटा पारिसक्यौँ माछा हामीले यहाँनिर। अबको अर्को लोकेसन भनेको चाहिँ यहाँ हाम्रो यो पुल नजिकै हो। अनि यहाँनिर चाहिँ पर्छ कि पर्दैन फेरि?
खै।
मेरो चाहिँ हो यो डन्ठी। परेन। पर्दैन जस्तो छ कान्छा यहाँ त।
एकछिन, यस्तोमा पानी पनि धेरै छ, पर्ने चान्स त यहीँको भन्दा त बेसी नै हुनुपर्ने हो।
जहाँ पर्ने चान्स हुन्छ त्यहाँ नै पर्दैन क्या।
फेरि जहाँ चाहिँ पर्दैन जस्तो लाग्छ, फेरि त्यहाँ चाहिँ परिरहेको हुन्छ है।
यहाँ चाहिँ पर्छ कि पर्दैन? अलटुगेदर हामी कति माछा समात्छौँ है गाइस आज। Let's see.
पुरै टाइट छ क्या धागो।
टाइट छ जस्तो तेरो चाहिँ परेको छ कि?
टाइट छ क्या।
यसो होला त हल्का। ओइ, मेरो त उता तानेको छ कि क्या? ओइ, मेरो चाहिँ परेको छ। नुक नुक।
छैन। यहाँ बाम पर्यो, बाम। सुरुमा त सर्प जस्तो लाग्यो है।
म त सर्प जस्तो लाग्यो।
दिदी त पुरै तर्सिनु नै भयो, अपुइ बाम।
ओइ, कस्तो ठुलो है।
कस्तो अनएक्सपेक्टेड बाम धरी पर्यो हौ यहाँनिर त।
आमामा।
अपुइ, अपुइ।
म त कस्तो सर्प पर्यो भनेर उफ्रेको उफ्रेको कि होइन?
एकचोटि मैले देखाएको थिइनँ बाम। खोइ।
एकचोटिमै बाम पर्यो मेरो बल्छीमा। ओइ, नछु। ओइ, टोक्छ त्यसले।
टोक्छ?
अँ, टोक्छ होला। कस्तो रहेछ
साँच्ची टोक्छ यिनीहरूले? तर्सिने हो म त।
ओइ, यहाँनिर हामीले फेरि बाम पार्यौँ है एउटा चाहिँ। कस्तो सर्प जस्तै छ क्या। तर यतापट्टि हेर्न कान्छा, यतापट्टि हेर्न, जस्तै छ।
अन्त माछा सर्प मलाई फेरि कस्तो डर लागेको क्या, समात्दै।
ओइ, नसमात्न। ओइ कान्छा, नसमात, नसमात के।
नो प्रब्लम, यो बाम नै होला।
आमामा। ओइ। ओइ। म त कस्तो तर्सेको ओइ कान्छा।
म पनि यहाँ पुरै तर्सिसकेँ। ए, यो बामे गुवाथे। कसरी पर्यो है यो?
अन्त हामी मोबाइल चार्ज सकेर चाहिँ हामी चार्ज गर्नु गएको थियौँ। अहिले फेरि हामी जाँदैछौँ। अब त्यहाँनिर पर्छ कि परेको छ कि छैन माछा, क्युरियस छौँ क्या हामी चाहिँ।
पुरा क्युरियस छु है गाइसहरू।
फिसिङ गर्ने यस्तो इन्ट्रेस्टिङ हुन्छ भनेर थाहा थिएन कि मलाई त। तर मलाई भाइले सिकाएको क्या, फिसिङ कतिको इन्ट्रेस्टिङ हुन्छ भनेर चाहिँ ऊ एक्सपिरियन्स गरेको भएर मलाई पनि दिदी जाऊँ भनेर चाहिँ
जो जसले फिस एक्सपिरियन्स गर्नु भएको छैन, फिस एक्सपिरियन्स गर्नु।
गर्नु।
तपाईँ कस्तो इन्ट्रेस्टिङ हुन्छ।
इन्ट्रेस्टिङ हुँदो रहेछ।
कतिखेर पर्छ भने कति क्युरियस हुन्छ भने जब पर्छ त्यतिखेर पुरा एक्साइटेड हुन्छ नि हामी।
अनि हामीले एक्सपेक्टै नगरेको चिज चाहिँ हामी समात्यौँ आज के।
बाम माछा।
एउटै परेन कि, मेरोमा चाहिँ परेको थियो, त्यो पनि भागी गयो। भाइको चाहिँ बल्छी नै अड्केको छ क्या फेरि अब उतातिर। निकालै कान्छा।
ठुलै होला। तान्दिम?
ठुलै हो? तान त ल।
ऊ खालि यो खोइ कान अल्झेर उयो हुन्छ क्या फस्छ।
ठुलै होला भन्छ। अर्कै गडेउला हाल क्या, त्यो उयो भइसक्यो।
उयो के अरे यस्तो पातलो गडेउला त निल्नु पर्ने हो। फेरि उयो के अरे फेरि सर्प जस्तो देख्नु भने फेरि छोडिदिनु नहाल्नु।
तानेको छ त।
हेर्नु ल तपाईँको लक।
ओइ, ओइ, पर, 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 पर। ओइ, ओइ।
निकाल्नु।
ओइ, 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 भएको साले।
तै तेरिकी झट्टै तानिहाल्ने पर्थ्यो। भाग्यो नि। अब पर्दैन त्यो हिले। बल्छी नै ठुलो भयो क्या। तिम्रो कप्पे खाइहाल्ने सानोवाला बल्छी चाहिन्थ्यो।
आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हुन्छ होइन। ठुलो बाम माछा पक्रियो। अब चाहिँ हामी यहाँ खोलाबाट निस्केको। दिन अब रात परिसक्यो होइन। अब चाहिँ हामी घर जाँदैछौँ। अब यो बाम माछा र तिनवटा हिले माछा अनि त्यसपछि दुईवटा झिँगे माछा छ, तर अर्को पोइन्टतिर पनि पाउँछ होला झिँगे माछा। र आजको भ्लग यतिमै सकिन्छ। Bye bye, take care guys. कतिजना न्यू हुनुहुन्छ होला यो मेरो भिडियो भ्लगमा, न्यू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउँछ। Bye bye, take care. Mummy, हामीले सर्प पक्रियौँ पो त।
सर्प पक्र्यौ?
अँ।
अबुई।
उ यहाँ हेर्नु न, ले दिदी मम्मीले।
सर्प पोखरीको।
अँ।
अबे टोकेन।
यहाँ हेर्नु त, सर्प।
कस्तो दामी रहेछ हौ। गैँची माछा क्या, के को सर्प?
गैँची माछा पो हो।
अनि गैँची माछा नि, हेर्नु त कस्तो दामी रहेछ गैँची माछा।
गैँची माछा पो मैले पारेको मेरो बगैँचामा।
गैँची माछा, हिली माछा।
यसको यस्तो काँडाले घोच्दा केही हुँदैन होला नि त है?
अह, केही हुँदैन। यो त कत्रो कत्रो पोख्रिन्थ्यो, यत्रो यत्रो लामो लामो।
हो।
अँ।
मतलब यो सानै रहेछ है।
म कस्तो सानैदेखि माछा मारेर।
यो त बच्चा हो भन्दै थिएँ नि, गैँची माछा हो।
यो त बच्चा हो नि त, बच्चादेखि अलिकति ठुलो।
बाम होइन त्यसो भए यो?
माउ होइन नि, माउ त यत्रो यत्रो हुन्छ।
बाम।
बाम होइन, गैँची माछा हो।
त्यही भएर अरू माछा नपरेको क्या।
त्यसले पो छुट्याइदिइराखेको, अझै पार्नु भनेको थियो।
हो नि।